वत्सल भगवानको
जय हो।
प्रसङ्ग छ अब प्रहलाद चरित्र। हिरण्यकश्यपले ब्रह्माजीको तपस्या गर्यो। कसरी? मासतिर हात फर्काएर तलतिर टाउको फर्काएर तपस्या गर्यो। ब्रह्माजी खुसी भएर आएर भन्नुहुन्छ, उत्तिष्ठोत्तिष्ठ भद्रं ते तपसिद्धोऽसि काश्यप वरदो हमनो प्राप्तो प्रियतामीप्सितो वर। ए उठ बाबु, कश्यपका छोरा काश्यप भनेको यहाँ। ए काश्यप उठ, तिमीबाट म प्रसन्न भए, वरदान माग। अब हिरण्यकश्यपले माग्छ, कस्तो वरदान माग्यो उसले? कल्पान्ते कालसृष्टेन युन्देन तमसावृतम अविव्यग्नं जगदिदं स्वयं ज्योतिषरोजुषा। पहिला प्रार्थना गर्यो वरदान माग्नुभन्दा अगाडि, हे ब्रह्माजी तपाईँको जय होस्, कल्याण होस्, मङ्गल होस्, म अत्यन्त भाग्यमानी भएँ आज तपाईँको प्रार्थनाबाट। तर यदि मसँग खुसी हुनुहुन्छ भने यस्तो वरदान दिनुहोस् मलाई। यदि दास्यमिमन् भीमतान् वरान् मे वरदोत्तम भूतेभ्यस्तदिक्सृष्टेभ्यो मृत्युर्मा भुन्म प्रभो। सम्पूर्ण भूत प्राणी मान्छेबाट मेरो मृत्यु नहोस्, सृष्टिभ्यो तपाईँको सृष्टिबाटै कुनै पनि मान्छेबाट मेरो प्राण नहोस्, न देवताबाट न मान्छेबाट। त्यति मात्र होइन, नान्तर बहिर्देवा नक्त मण्ड दशा विचायुदै न भूमौ चामरे मृत्युर् न नरे न मृगैरपि। न भूमौ मेरो भैमा पनि मृत्यु नहोस्, न अम्बरे भनेको आकाशमा पनि मृत्यु नहोस्, न मेरो बाहिर मृत्यु होस्, न मेरो मृत्यु भित्र होस्, न आयुधै भनेको हतियार न आयुधबाट होस्, न आयुध नलिकन प्राप्त होस्। हे भगवान यस्तो प्रकारको आशीर्वाद मलाई दिनुहोस् भनेपछि ब्रह्माजीले तथास्तु भन्नुभयो। अब आशीर्वाद प्राप्त गरेर आइसकेपछि के टेर्थ्यो? 2-4 हजार 2-4 लाख करोड पैसा हुँदा त मान्छे टेर्दैन भने अब नमर्ने, अहिलेसम्म मर्दै नमर्ने वरदान पाउँदा टेर्छ कसैले? दुई चारजना दैत्यलाई बटेले रे आओ स्वर्गमा गएर आनन्द लुट्ने भयो आओ भनेर दुई चारजना दैत्यलाई बोलायो, स्वर्गमा गए, इन्द्र भागेर कुदिहाले। हिरण्यकश्यपको राज्य सञ्चालन भयो। अब त हिरण्यकश्यपले यस्तो प्रकारबाट भन्न थाल्यो, अब भगवान होइन भगवान हिरण्यकश्यप भनेर पूजा गर्नुपर्छ। कचित द्रुतति वैकुण्ठ चिन्ता बल चेतना क्वचित वसति चत्तिन्ता लाद उद्गायति क्वचित। अरे मैले हाँस भने हाँस्नुपर्छ, मैले रो भने रुनुपर्छ, मैले नाच भने नाच्नुपर्छ, मेरो विपरीतले काम गर्छ त्यो मर्छ। कडा शासन, यस्तो प्रकारबाट शासन चलायो। अब आफ्नो घरमा कान्छो छोरो हुर्कदै हुर्कदै बढ्दै गयो, जसको नाम राखियो प्रहलाद। प्रहलादलाई हिरण्यकश्यपले प्रेमपूर्वक गुरुकुलमा पढाउन भनेर राख्न थाल्यो। मुख्य उनको गुरुकुलका आचार्य गुरु थिए, प्रधान अध्यापक थिए गुरु शुक्राचार्य, अनि उनका मुख्य शिक्षकहरू थिए सण्ड र मर्क, दुईजना चेलाहरू थिए। उनका छोराहरू मुख्य प्रधान आचार्य भनेर चाहिँ शुक्राचार्य हुनुहुन्थ्यो। अब पढ्न थालियो। एक दिन भक्त प्रहलादलाई हिरण्यकश्यपले प्रेमपूर्वक काखमा राखेर अनि बाबु छोरा के पढ्यौ त तिमीले, के पढ्यौ भन त मलाई भनेर सोधे। अनि हे प्रहलादले के भन्छन्, हे पिताजी तत्साधु मन्ने सुरवर्य देहिनाम सदा समुद्विघ्न हृदयाम असद्ग्रहात। अरे बच्चाले कस्तो अर्थ दिए, हे पिताजी यो घर परिवार इष्टमित्र भनेको त केही हुँदो रहन्छ, बरु घर छोडेर जङ्गलमा जानु जति आनन्द अरू केही पनि हुँदैन भने त्यस्तो कुरा गरे। हिरण्यकश्यप दुखित भयो, होइन यस्तो कुरा कसले सिकायो बच्चालाई? गुरुले सिकायो कि उल्टो पढायो? गुरुलाई पनि बोलाउन लगायो। गुरुले भन्छन्, गाली गरे गुरुलाई, होइन। फेरि अर्को दिन भन्छन्, बाबु के पढ्यौ भन्दा भगवान मैले त नारायण नारायण पढेँ भन्न थाले। अत्यन्त रिस उठ्यो। प्रहलादलाई आफ्ना भएको तरबारले काट्न थाले, तर प्रहलादलाई केही भएन। अत्यन्त दुखी भयो हिरण्यकश्यपु छोराको त्यो अवस्था देखेर। अनि गुरुहरूलाई लगायो, यो यसलाई लिएर गएर ठुलो पहाडमा गएर हातगोडा बाँधेर तलतिर झारिदिनु। कयादुले हिरण्यकश्यपको गोडा समातेर रुन लागिन्, हे पतिदेव, मेरो छोरा अहिले सानो छ, भोलि अलिकति उमेर गएपछि बुझ्छ नि त यो छोराले, अहिले बदमास भयो भनेर नमार्नुहोस् भनेर रुँदै हिरण्यकश्यपले गाली गर्दै भन्छ, यस्तो पापिनीको कोखबाट जन्मेको के को राम्रो हुन्थ्यो। बाबुहरूको स्वभाव हुन्छ अरे कहिले कहिले, राम्रो सन्तान भएको भने चाहिँ मेरो कुल भन्छन् रे, नराम्रो भयो भने तेरो त कोख भन्छन् रे। यहाँनिर यही भनेर गाली गर्यो। हिरण्यकश्यपले कयाधुलाई पिट्दै गाली गर्यो। बिचरी रुन थालिन् एउटा कुनामा बसेर, पुत्र पुत्र भनेर रुन थालिन्। पहाडको माथि टुप्पामा पुर्याए। 1000 जना सेना पठाएको थियो उसले। सबैले हात बाँधी माथिबाट गुल्ट्याउन भनेर लागेका थिए। अनि 1000ले सोधे, बाबु जस्तो भए पनि राजाको छोरा त होस्, तेरो केही चाहना छ कि माग्न त भने। प्रहलादले के भन्छन्, हे दैत्य हो, तिमीहरूसँग के कुरा भएको माग्नु मसँग, दिने कुरा के छ र तिमीहरूसँग? तर पनि माग भनिहाल्यौ, दिन्छौ भने एक पटक नारायण भनिदेऊ नि त भने प्रहलादले। उता वैकुण्ठमा लक्ष्मीले भगवान नारायणलाई भनिन्, तपाईँको भक्तिबाट मेरो पुत्रले त्यो दुःख पाइरहेको छ, यसकारण रक्षा गर्नुहोस्। भगवानले लक्ष्मीलाई भन्नुहुन्छ, चिन्ता नमान, म रक्षा गर्छु। नभन्दै प्रहलाद बीचमा बसे। 1000 जना वरपर बसेका छन्। एकचोटि त मागेपछि भनिदिनै पर्यो भनेर नारायण भनेर गाउन थाले। 1000 जनाले गाएको नारायण त पुरै हिरण्यकश्यपले तर्सिने गरी ठुलो आवाज आयो। हिरण्यकश्यप फेरि चाहिँ पापीले त मेरो सब सेनालाई पनि बिगार्यो। उनलाई मार्न 10,000 जना भनेर पठाए, 1000लाई मार्न। डाँडामा पुगे 10,000 जना। यसो हेरे, सबैजना आँखा चिम्लेका छन्, आनन्दले नारायण गाएका छन्, मार्नै सकेन 10,000 जनाले। बरु हामी पनि भनिदिउँ के हुँदो रहेछ भनेर पुरै 11,000 जनाले नारायण भन्न थाले। अब त हिरण्यकश्यप झन् दुखित भयो। अब आफै हतियार बोकेर गएर आफ्ना सेनाहरूलाई पनि लछार पछार पार्न थाल्यो। प्रहलादलाई टपक्क टिपेर त्यहाँबाट फालिदियो। उता भगवानले कमलको फुल फालिदिनु भयो। पहाडबाट गुल्टिँदै गुल्टिँदै प्रहलाद तल झरे। तल आउँदा हातमा बाँधेको डोरी चुडियो। साह्रै दुखी भए, मेरो मा मलाई सम्झेर रोइरहनु भएको छ होला भन्दै त्यहाँबाट महामा भन्दै प्रहलाद दौडिँदै दौडिँदै आमाको कोठामा आउनुभयो। कयाधुलाई लागेको थियो छोरा अब फर्केर आउँदैन भन्दै बाबु फकाउनु भयो छातीमा टाँस्दै, कम्तीमा तिम्रो बाबुको अगाडि त यो नारायण भन्ने नभन, कम्तीमा नभन, भोलि पर्सि बरु भन, अहिले नभन न, तिम्रो बाबु मूर्ख छ, मार्छन् भनेर सम्झाए। आमालाई प्रहलादले भन्छन्, मा बाबुले मार्छन् भनेर म डराएर सत्य कुरा नभनौँ, मलाई केही डर छैन मृत्युबाट भने। त्यो दिन सकियो। अर्को दिन फेरि प्रहलादलाई हिरण्यकश्यपले काखमा राखेर अब त सुध्रियो कि भन्दै पढ्न गएको बेलामा बाबु अब त पढ्यौ कि के पढ्यौ भन भन्दा अब प्रहलादले भने, अँ बाबा मैले 9 कक्षा पढिसकेँ भनेथिए। अरे ल भन, 9 कक्षा भनेको के हो? तपाईँहरूले पनि 9 कक्षा पढ्नु भएको छ भने अरू केही पढ्नु पर्दैन। 9 कक्षा पढ्नु भएको छैन भने पिएचडी गरेर पनि पढाइ कहिले पनि पुरा हुँदैन। के हो 9 कक्षा भने? के होला 9 कक्षा भने? एउटा दुईटा मास्टर नगर्ने त यहाँ कोही छैन होला उस्तै परे। श्रवणं कीर्तनं विष्णो स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम्। अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम्। पहिलो कक्षा हो सुन्नु, ध्यान दिएर हल्ला नगरिकन अरूको कुरा धैर्यतापूर्वक सुन्ने यदि बानी पऱ्यो भने बल्ल पहिलो कक्षा पास गरिन्छ, नभए पहिलोमै फेल। कथा सुन्दा पनि निद्रा लाग्छ, हल्ला गर्न मन लाग्छ भने पहिलो कक्षा फेल। दोस्रो कक्षा हो कीर्तन, सँगसँगै पनि गाउन सक्नु पर्यो, प्रयास गर्नु पर्यो। तेस्रो हो स्मरण, सम्झिनु पनि पर्यो। चारौँ हो भगवानको पाउको सेवा गर्नु। पाँचौँ हो भगवानलाई अर्चना गर्नु, त्यसपछि वन्दना गर्नु, अनि भगवानलाई म तिम्रो दास हुँ भन्नु, अनि भगवानले त्यति भनेपछि म तिम्रो साथी हुँ भनेर प्रेम गर्नुहुन्छ। हेरिबक्स्यो। हामी भक्ति गरे भन्छौँ, यसलाई नवधा भक्तिलाई मैले नौ कक्षा भने मात्रै हो, कुरा एउटै हो। रामायणमा नवधा भक्तिको बारेमा बडो दिव्य व्याख्या गरेकी छिन्, बडो प्रार्थना गरेको छ रामायणमा नवधा भक्तिको बारेमा।
प्रथम भगति सन्तन कर संग।
सन्तन कर सेवा विशद प्रसङ्ग छ,
गाइदियो।
अब प्रसङ्ग छ।
प्रथम भगति सन्तन कर सेवा, प्रथम भगति सन्तन कर सेवा, दोसर भगति मम। प्रथम भगति सन्तन कर संगा, दोसर भगति मम कथा प्रसंगा। प्रथम भगति सन्तन कर संगा, दोसर भगति मम कथा प्रसंगा। मंगल भवन अमंगल हारी, द्रवहु
प्रभु सुदशरथ जी बिहारी, मंगल भवन मंगलहारी, द्रवौ सुदशरथ जी बिहारी।
मंगल सुनहु राम अब कहु सुमीता, सुनहु राम अब कहु निकेता। जहाँ बसहि सिया लखन समेता, जहाँ बसहि सिया लखन समेता।
समेता। भक्तवत्सल भगवान को
जय।
पुरै रामचरितमानस आनन्दले सुनौला कुनै बेलामा, बडो दिव्य छ। भक्त प्रहलादले यही भने। अब अलिकति यो प्रसङ्गलाई थोरै व्याख्या गरौँ। यहाँ नवधा भक्तिभित्र भगवानको पाउको सेवा भनियो, नवधा भक्तिभित्र अर्चन र वन्दना पनि भनियो। अब आफ्नो विचार गरिबक्सोस्, हामीले अर्चना गर्न जानेका छौँ कि छैन होला, हामीले पूजा गर्न जानेका छौँ कि छैन होला, विचार गरिबक्सोस्। नवधा भक्तिभित्र पर्ने पाउको सेवा भनेको छ, अनि भगवान्लाई भइदिए सबै टाउकोमा राख्दैछ, अनि पाउको सेवा हुन्छ? यतिसम्म पनि गर्छन्। कुनै गणेशको मन्दिरमा गएर लड्डु मुखा कोच्दै हुन्छ, गणेशको हात छैन अगाडि राख्दै भइगयो नि खाइहाल्छ नि निकालेर, मुखा कोचिदिनु पर्ने लड्डु। अब एक थाल भुजा कोच्दैदेखि निकाल्न सकिन्छ, खान सकिन्छ? हामीलाई कोच्दैको ठिक हुन्छ कि राखिदिएको ठिक लाग्छ? हामीलाई राखिदिएको ठिक लाग्छ। अनि भगवान्लाई चाहिँ मुखा कोचिदिने, फलफुल चढाए टाउकोमा राखिदिने, टाउकोमा राखेर खान मिल्छ? ल हेरिबक्सोस् न, पहिला भगवान्को सेवा गर्न स्वरूपलाई जान्नु पर्यो। हामीलाई चाहिँ निधारमा सानो टिका लाग्नु पर्ने, क्रिम पाउडर बिग्रिन्छ भनेर, अनि भगवान्लाई चाहिँ एक मुठी अबिर र अक्षता लिएर गएर टाउकोबाट चढाइदिएछ, टाढैबाट छर्किदिएछ, आँखातिर नाकतिर सबैतिर भ्रष्ट बनाइदिएछ, अनि मनपर्छ। सबै सेवा पाउमा गर्ने हो। अनि एक टिका मात्र निधारमा टक्क टिका लगाएर त्यो श्रृङ्गार गर्ने हो नि भगवान्लाई।
हरिभक्त श्रेष्ठ, यहाँ त गुरुहरूले पूजा गर्नुभएको छ, जजमान पनि जान्ने नै हुनुहुन्छ, त्यही भएर सहिलो छ अलि। नभएदेखि त अबिरका प्याकेट प्याकेट माथिबाट छर्किएर ओहो कपडा र किताब भद्रगोलो हुन्थ्यो। यहाँ चाहिँ केही भएको छैन तै, टाढैबाट चढाएर झटारो हानेर अझ कुनै मन्दिरमा गयो सिक्का पैसा यसरी फाल्यो। कहिले त्यस्तो गर्नु हुँदैन। हामीले त भगवानको यहाँ मूर्ति स्वरूपको इमेजिनेसन गरेर राखेको हो नि त। यहाँनिर टाउका छ, यहाँनिर शिर छ, हामी अङ्ग पूजा गर्दैनौँ बिहान। सानो टिका त माथि मात्र सरक्क लगाउने हो आनन्दले, प्रेमपूर्वक। त्यसकारण नौवटा भक्ति चाहिन्छ भन्नुभयो। अब त हिरण्यकश्यपको रिस के झन् आगो भइगयो, कसले सिकायो तँलाई? गुरुलाई बोलाउन पठाए। गुरुले रुँदै रुँदै आएर गुरुले के भन्छ नि आई, न मत प्रणीतम न परप्रणीतम न सुतो वदन्ते सतवेत्र शत्रु नैसर्गिकय मतिरस राजन नियस मन्युम कददासमान। न मत प्रणीतम, मैले पढाएको होइन तपाईँको छोरालाई यस्तो कुरा, त्यसै बाहिर गएर पढेकै काहीँ। न परप्रणीतम, गेटबाट बाहिर निस्केको पनि छैन विद्यालयबाट। राजा तपाईँको छोराको नैसर्गिक के भने नैसर्गिक रूपमा नै जन्मिँदा नै यस्तो गुण लिएर आएको रहेछ तपाईँको छोराले, मैले के गर्ने भन्छन् गुरुहरूले। गुरुलाई गाली गरे नि त उसले। एक दिन दैत्य छोराहरूले, दैत्यका पुत्रहरूले प्रहलादलाई के सोधे भने, प्रहलाद तिमीलाई यो नारायण भन्न कसले सिकाएको भनेपछि अनि प्रहलादले भन्छन्, मैले नारायण भन्न मेरो माबाट र नारद नामका मुनिबाट सिकेँ भने। त्यति भनिसकेपछि अनि दैत्य पुत्रले के भने यहाँ प्रश्न गरे भने, हे नारद, हे प्रहलाद, यो भगवानको नाम भन्ने कुरा त बुढेसकालमा पो जप्ने त,